आधुनिक कृषि सम्बन्धी नयाँ नयाँ भिडियो सधैँ अगाडि हेर्नको लागि कृषि क्रान्ति टिभी सब्स्क्राईब गर्नुहोला, साथै बेल आइकन दबाउन नभुल्नुहोला।
दिमाग लगाएको नि दिमाग।
व्यस्त हुनुहुन्थ्यो सर होइन, त्यसको व्यस्तताको बावजुद पनि हामीले एकैछिन सरको समय लिएका छौँ।
हजुर हजुर, हुन्छ हजुर।
सुरुवातमा आफ्नो परिचय दिनुहोस् न सर।
मेरो नाउँ चाहिँ कमलबहादुर राई हो। मेरो मौरी फारमको नाम चाहिँ एभरेस्ट हनी मौरी उद्योग लेटाङ छ र फोन नम्बर पनि यसपालि चाहिँ दिइहाल्नु पर्यो, ९८42296109।
योभन्दा अगाडिको हाम्रो जुन भिडियो आएको थियो त्यसमा धेरै प्रतिक्रियाहरू आयो होइन, उहाँको नम्बर पाउन सके हुन्थ्यो, हामी पनि सम्पर्क गर्थ्यौँ लिन्थ्यौँ भन्ने कुराहरू पनि आयो।
हजुर हजुर
ठिकै छ, भिडियोको तपाईँले सुरुवातमै सम्पर्क नम्बर पनि दिनुभएको छ, यति भएपछि हेर्ने दर्शकहरूलाई पनि सहज हुन्छ र यहाँलाई फोनहरू पनि आउँछ यसको विषयमा सोधपुछ गर्नको लागि है।
हजुर हजुर, त्यही त, हजुर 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 हजुर।
अनि अहिले चाहिँ हामी कहाँ छौँ त्यो लोकेसन पनि बताइदिनु न।
अहिले हामी होक्लाबारीमा छौँ
यहाँ चाहिँ चरनको लागि ल्याइएको छ।
चरणको लागि। म
लगभग कति छन् यहाँ घारहरू अहिले?
यहाँ अहिले 54-55 गोला मौरी छन्।
यिनीहरू यसलाई कहिले ल्याउनु भएको थियो तपाईँले?
यो मैले लिएको त भयो होला 2 महिना जस्तो भन्नु लाग्यो।
2 महिना जति भयो है।
हजुर हजुर,
2 महिनाको बिचमा सरले कतिचोटि जति चाहिँ यो मह काट्न पाउनुहुन्छ यसमा?
मैले 3 चोटि 4 चोटि हो सर, 3-4 चोटि।
3-4 चोटि। तर यहाँ त सुन्नमा आएअनुसार यसरी यो तोरी भएको समयमा त 10-12 दिन 15 दिनमा एकचोटि।
होइन, पहिले यो सुरुवातमै लिएको हो नि त, त्यतिखेर अब मह हुँदैन, केही समय त हुँदैन, अब फुल्नु टाइम लाग्छ होइन, त्यस्तो हो।
ए हजुर। अब उहाँबाट यहाँ ल्याउँदै गर्दाखेरि त्यो ट्रान्सपोर्टको टाइममा अब अलिकति डिस्टर्ब हुने ओर्ने त हुँदैन मौरीहरूलाई?
मौरीहरूलाई ट्रान्सपोर्टको डिस्टर्ब त हुँदैन, कहिलेकाहीँ चाहिँ पुलिसले रोकेर बित्थामा झ्याउ गर्ने समस्या हुँदो रहेछ।
ए हजुर।
पुलिसहरूले चाहिँ ट्राफिकहरूले के भनेदेखि यो मौरी किन लगेको के हो त्यस्तैहरू खोज्ने, अब बित्थाको कागज, अब मौरी भनेको त यो हामी चराउनु लगेको, फेरि घर जाने कुरो, बेचेको पनि होइन। एक त अब यो कृषि हो, बेच्दै पनि के भएर अर्कोले पनि पालोस्, यो त देशलाई नै नाफाको कुरो हो नि।
हो।
अब यो मौरी चरेर यहाँ तोरीबारीमा घाटा भनेर त कुरै हुँदैन, यसलाई त यो तोरीमा मौरी चरेन भने त फलै लाग्दैन। मैले आफ्नो ठाउँमा अब म नलाए पनि किन राखेको छु भनेदेखि त्यहाँ मैले भनेको छु यो चाहिँ यहाँको उर्वरा शक्ति तोरीहरू फलोस् भन्नका लागि पनि सबै मौरी मैले यसपालि यहाँ राखेको छुइनँ, मैले घर छेउमा राखेको छु। त्यहाँको मौरी चरेको कारण तोरी लगाओस् अनि प्रत्येक वर्ष भन्नको लागि, त्यसको लागि। अनि त्यो हो, सरकारलाई पनि नाफा हुन्छ, जनतालाई नाफा हुन्छ, देशलाई नाफा हुन्छ, सबै राम्रो राम्रो हुन्छ नि त्यस त नबुझेको कारण।
तर यो मान्छेले नबुझेर होला, अथवा कतिले त अब बुझेर पनि त्यसमा चाहिँ नपजाउनेहरूलाई त अब के गर्न सकिन्छ?
हजुर हजुर हजुर। वनस्पतिहरू मौरी छैन भने वनस्पति धेरै वर्षसम्म रहँदै रहँदैन, यो जङ्गलै रहँदैन। अब वृद्ध भएको रुखहरू काट्दै ढालेका छन्, अब त्यसलाई त अर्को बिजन हुनको लागि त त्यसलाई मौरीले चुसेपछि मात्रै नै त्यसको दाना लाग्ने हो, अनि त्यो चाहिँ एकदम असल बिउ भएर निक्लिन्छ होइन। अब मौरीलाई त सरकारले एकदम प्राथमिकता दिनुपर्ने दिइराखेको छैन त्यो अनुसार, अथवा दिए तापनि जसले पाउनुपर्ने त्यसलाई चाहिँ दिँदैन, अब जसले नपाउनु पर्ने त्यसलाई चाहिँ दिइराखेको मैले चाहिँ बुझिराखेको छु अहिलेसम्म सरकारको चाहिँ।
सरकारको चाहिँ जुन नियामक अलिकति राम्रो भएन।
अनि नियममा अब अहिले क्षेत्रीय निर्देशनालय अब धेरै वर्ष अगाडिदेखि के गरिराखेको छ भनेदेखि 250 गोला मौरी अनिवार्य हुनेलाई चाहिँ स्रोत केन्द्र दिने भनेको छ। 50 गोला मौरी र 100 गोला 20 गोला हुनेलाई स्रोत केन्द्र दिएको छ, तर मेरो 300 गोला मौरी हुनेलाई उनीहरूकोमा बार बार निवेदन दिँदाखेरि पनि मेरो पर्दैन। यो के त सरकारले पनि चासो नदिएको, अनि जुन सरकारको कर्मचारी भनेको त चोरै जस्तै हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ यहाँसम्म, मलाई चाहिँ मेरो बुझाइमा चाहिँ।
हजुर, अनि यो स्रोत केन्द्र जुन भन्नुभयो नि, स्रोत केन्द्र भयो भने चाहिँ के हुन्छ यसको लागि?
हजुर हजुर। स्रोत केन्द्र भनेको यस्तो हो, स्रोत केन्द्र भने त्यसले चाहिँ मौरी बेच्न सकोस्, घारहरू उत्पादन गर्न सकोस्, रानीहरू दिन सकोस्, बिउहरू, अब त्यो किसिमको लाई नै स्रोत केन्द्र भन्छ होइन।
ए।
स्रोत केन्द्र भनेपछि 20 गोलालाई पनि स्रोत केन्द्र गरिदिएको छ, 50 गोलालाई पनि दिएको छ, ठिक छ, 100 गोलालाई दिनु ठिक कुरो हो, तर त्यसको उनीहरूको नियम किन त 250 गोला हुनुपर्ने भनेर राखो त? 250 भन्दा धेरै त्यो पनि भनेको छ। अनि धेरै हुनेलाई चाहिँ नदिने अनि थोरैलाई दिने, थोरैलाई पाउनेमा त धेरैलाई पाउँदै पाउँदैन नै होइन, थोरैलाई पनि दिने उनीहरूको छ। अब जस्तै नयाँ कृषकहरूलाई 1 गोला 2 गोला बाँड्ने उनीहरूको त्यो छ के छ, अब त्यो छँदैछ, तर जुन उनीहरूको नीति हो त्यो अनुसार गर्न सकेको छैन नेपालको कर्मचारीले।
जस्तो अब यो कृषकहरू हुनुहुन्छ, तपाईँ जस्तो कृषकहरूलाई चाहिँ होइन, नेपाल सरकारबाट केही लोनको व्यवस्था केही हुन्छ कि हुँदैन त्यस्तो?
लोनको व्यवस्था हुँदैन, हुन्छ होला। अब एक त हामीसँग त्यस्तो प्रशस्ति धनी पूर्जा भएको जग्गा नभएको कारण अब अहिले नि जग्गा त मसँग काफी छ, अब 1.5-2 बिघा अब मेरै घर छेउमा छ, अब त्यो अहिले निलाई प्राथमिकता नदिएन। अब यो सर्टिफिकेटको आधारमा, अब यो व्यवसायको आधारमा चाहिँ उनीहरूले दिँदैन, उनीहरूले खास नम्बरी जग्गा हेर्छ, नम्बरी जग्गा हामीसँग कमी छ, छन त छ अलिअलि, तर जुन अब हामीहरूले गर्नु सक्ने अनुसारको दिँदैनन् क्या।
हजुर।
अब त्यो त हामीहरूकै कमी कमजोरी पनि भन्नु पर्यो नि। अब पहिले अहिले नि जग्गाहरू बाबाआमाले जोडे त्यस्तैमा जोडियो, आफूले पनि त्यस्तै भए।
अब जस्तो सर यो तपाईँको लगभग 300 घार चाहिँ मौरीहरू रहेछन् तपाईँसँग होइन, तपाईँले वार्षिक रूपमा अथवा महिनाको हिसाबले चाहिँ कति लिटर जति चाहिँ उत्पादन हुन्छ केजी?
हजुर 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 हजुर। वार्षिक रूपमा मेरो अब 4000 किलो म हो, 4000 4500 त्यस्तै केजी राख्नुपर्छ सर।
यो जुन मौरी उत्पादन छ यसको प्रशोधनदेखि लिएर सबै आफै गर्नुहुन्छ, मार्केटमा पनि पुऱ्याउनुहुन्छ आफै होइन?
सबै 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 आफै सबै।
कुन कुन एरियामा तपाईँले उत्पादन भएको महहरू पुग्छ?
मेरो काठमाडौँ, पोखरा अब भयो होइन, यो पहाडी भेगतिर पनि जान्छन्, अनि विराटनगर, धरान, इटरी, अनि अबदेखि लिएर काँकरभिट्टासम्म जान्छन्। त्यहाँको ग्राहकहरू छन्, आउँछन्, लान्छन्, म पुर्याइदिन्छु, त्यस्तै हो सर।
काँकरभिट्टासम्म पनि? हजुर। अनि जस्तो अब यो मौरीकै कुरा गर्नु पर्दाखेरि चाहिँ सर यो मौरीको अलिकति स्वभावको बारेमा पनि कुरा गरौँ न।
मौरीको स्वभावमा के छ भने यो लोकल मौरीभन्दा केही सोझो हुन्छन्, तर अब भन्दा पनि अब यहाँ यी हाम्रो साथीहरूले भन्नुहुँदैछ त्यहाँनिर अब मौरीले नै चिलेर बाटो हिँड्नेलाई यस बनायो अरे अरू साथीहरूको मौरी, मेरो त होइन, अब मेरो साथीहरूको मौरी त्यहाँ उर्लाबारीको साथीहरूको मौरी चाहिँ त्यसरी गर्दैछ। उहीँपरतिर हाम्रो छिमेकीकैमा राखेको छ, हामी ओहोरतिर पोहोरतिर उता पनि छ मेरो मौरी, त्यसको ओहोरतिर पोहोरतिर छ। अब त्यसो गर्दैछ। अब मेरो मौरीले त अहिलेसम्म त्यसो चाहिँ गरेको छैन। अब बेला बेला बाख्रालाई चाहिँ चिलेर घाइते बनाएर बिगो तिरेको छु, मान्छेलाई चाहिँ होइन।
ए ओके।
बाख्रा चाहिँ के भन्छ ती बाँध्दैछन् डुँडको छेउमा, अनि फन फन बटाएर लडाएछ, त्यस पछाडि त्यो बाख्रालाई एटेक गरेछ कि।
यो चाहिँ अलिकति उसलाई ऊ आफैलाई मौरी आफैलाई अलिकति अप्ठ्यारो पऱ्यो भने चाहिँ बल्ल उसले टोक्ने होइन?
त्यस्तो त्यस्तो हजुर। तर बाटोमा भएको हिँडेको मान्छेलाई चाहिँ कसरी बेस बनायो म त्यो छक्क परेको छु त्यहाँ, तर मेरो मौरीले होइन।
जस्तो अब कसैलाई चाहिँ नयाँ जो कृषकहरू हुनुहुन्छ होइन, यसरी नै पाल्न चाहनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँलाई सम्पर्क गरेर यहाँबाट घारहरू उत्पादन मौरीहरू बेचबिखन पनि गर्नुहुन्छ होइन?
हजुर हजुर। गरिन्छ गरिन्छ। यसपालि पनि थुप्रै मौरी लगे, तपाईँसँगै नम्बर मागेर लगेको अरे भनेर चाहिँ मलाई भनिरहेको थिएँ। युट्युबका साथीहरूसँग चाहिँ मैले मागेको नम्बर भनेर भन्थेँ, अब सायद तपाईँहरूबाटै मागेको होला नम्बर।
ए हजुर। त्यही त हाम्रो योभन्दा अगाडिको भिडियो हेरेर पनि धेरै प्रतिक्रियाहरू दिनुभयो उहाँहरूले पनि होइन, अझै सम्पर्क नम्बरदेखि लिएर अझै डिटेलमा बुझ्न पाए झनै सजिलो हुन्थ्यो भन्ने कुराहरू पनि भयो।
हजुर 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 हजुर।
यहाँको जुन फार्म छ त्यहाँसम्म पुग्नको लागि लोकेसन पनि एकचोटि बताइदिनु न।
फार्मसम्म पुग्नलाई अब यो कानीपोखरी भनिन्छ।
हजुर।
अब यहाँदेखि कानीपोखरी गए पछाडि लेटाङ नगरपालिका जान्छ। लेटाङ नगरपालिका अहिले हाल म 2 नम्बर वार्डमा बस्छु,
हजुर।
2 नम्बर वार्डमा नै छ मेरो घर, फार्महरू सबै छ।
यसको लागि चाहिँ सर अब अलिकति ठुलै खेती भएकै मान्छेले मात्रै लाउनुपर्छ भन्ने पनि रहेनछ होइन, जस्तो काहीँ एउटा फर्म अथवा राखेर चाहिँ बाहिरतिर चरनको लागि पनि लान सकिने भयो।
यो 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 चरणमा लान सकिन्छ यो भनेको होइन। अब यसले तोरीलाई कुनै पनि वृक्षलाई हानि नोक्सान गर्दैन। अझै यो मलाई के लाग्छ भने सरकारमा, हाम्रो सरकारमा के कमी कमजोरी म त्यो पनि भनिदिइहाल्न मन लागेको छ।
हजुर।
हामीहरूको जङ्गलहरू कति अब प्रशस्तै छ है, अनि जङ्गलको अहिले नै जग्गाहरू छ त्यहाँनिर त्यत्तिकै छ। त्यस्तोमा सरकारले चाहिँ कस्तो भनेदेखि रस दिने खालको फलफुल लाउने उनीहरूको नीति होस् क्या, वन समितिलाई त्यो आदेश दियोस्। अनिवार्य रूपमा प्रत्येक जङ्गलमा अब 50-100 वटा चिउरी हुर्काउनै पर्ने। अब सेप रोप्नु त रोप हो, तर त्यसलाई बाह्र बेरा नदिए पछाडि त हुर्किँदैन नि त होइन। नीति ल्यायो सरकारले। मैले पहिले पनि यो कुराहरू मैले टेलिभिजनमा फोन गरिवरी पनि मैले भनेको थिएँ। अनि अब त्यसको कारण त नभनौँ, तर त्यस पछाडि चाहिँ चिउरीको वितरण वन समितिले गर्यो, तर त्यसको संरक्षण गर्न सकेन। यदि चिउरी अनि त्यस्तै गरेर अब त्यो घोगा फुल भन्नेहरू बाटो बाटोमा ठाउँ ठाउँमा लगाएको देखिन्छ होइन। जस्तै अब एउटा बरपिपल पनि छारी भनेर राखेको छ, तर त्यसको ठाउँमा चिउरी पनि राख्न सकिन्छ। चिउरीको दुना टपरी बनाउन असल हुन्छ, त्यो पूजापाठमा पनि चल्छन्। त्यति मात्रै नभएर त्यसको फल पनि काम दिन्छ, त्यसको रुखको टुन लकडी फर्निचर अति राम्रो हुन्छ चिउरीको, अनि त्यो घाँस पनि खान्छ। सबैकोमा सदुपयोग हुने खालको सरकारले चाहिँ त्यो नीति ल्याउनु पर्यो क्या। जङ्गल लगायो भनेर सखुवै सखुवा हुर्काएको छ त्यसरी मात्रै होइन, त्यो जङ्गलमा सरकारलाई मात्रै त्यो वन समितिलाई मात्रै नाफा हुने हेर्नु भएन क्या सरकारले चाहिँ।
हो, सबैलाई समग्रमा फाइदा हुनु पर्यो।
त्यो छेउछेउको एरियामा अब लिची आँपहरूको बिरुवाहरू पनि रोप्ने, जस्तै समितिले तार घेरा राखेर पनि त कतिवटा त राखेछ नि त होइन, त्यहाँनिर त्यो राख्ने भनेदेखि अनि एउटा घर घरमा पनि जग्गा हुने, जस्तै अब एक एक बिघा डेढ डेढ बिघा जग्गा हुनेकोमा अब सरकारको नीति अनुसार चिउरीहरू बिरुवा रोप्नुपर्छ भन्ने खालको एउटा नीति ल्यायो भनेदेखि त्यसलाई प्रोत्साहन दियो भनेदेखि देश नै धनी हुन्छ नि, व्यक्ति होइन देश धनी हुने। यो मैले होइन, मेरो पुस्तौँ पुस्ता र यो नेपालको जनताको पुस्तौँ पुस्ता अरू कुनै केही नगरिकन यही मौरी मात्रै व्यवसाय गरेर खान पुग्छ। यो विदेश सप्लाई गर्न सक्छ, त्यसरी गर्न सकिन्छ। अब यो नीति नै छैन नेपालको सरकारको, म चाहिँ त्यस्तो लाग्छ, म सोचिरहन्छु, मनमा एक्लै सोच्छु, त्यस्तो लाग्छ।
हजुर। यो तपाईँले के छ यो कुराहरू चाहिँ जुन तपाईँलाई लागेको छ होइन, तपाईँले सरकारी नियामकहरूलाई पनि यो कुराहरू जानकारी गराउनु।
हजुर हजुर, मैले जानकारी एकचोटि मैले पहिले भनेको थिएँ होइन, अब त्यतिखेरको जमाना 5-6 वर्ष 6-7 वर्ष अगाडि भनेको थिएँ। अनि मैले उहाँहरूले सुन्नुभयो भएन। त्यस पछाडि मैले ऊ टेलिभिजन के भन्छ मकालु च्यानलमा मैले फोन गरेँ। त्यतिखेर उहाँहरूको फोन नम्बर थियो, मेरोमा आउनुभएको थियो र फोन नम्बर थियो। अनि यस्तो यस्तो छ मेरो विचार, एकचोटि तपाईँहरूले प्रसार गरिदिनुहोस्, फल्ना एभरेस्ट हनीको यस्तो व्यक्तिले चाहिँ यो कुरा भन्छ भनेर मैले रिक्वेस्ट गरेको थिएँ। सायद उहाँहरूले पनि हामी गर्छौँ निश्चित, तपाईँको हामीहरूको यो कुरा राख्छौँ भन्नुहुन्थ्यो, भन्नुभयो होला भन्नु भएन, त्यो थाहा भएन। जे होस् मेरो व्यक्तिगत मात्रै होइन, मैले नाथे कति 200-300 गोला मौरी त के हो र होइन, देशैलाई नै र प्रत्येक जनता अरू केही बेगर यो मौरीले मात्रै पनि खान सक्छ, विदेश सप्लाई गरेर होइन। अनि यसैले नै अब प्रत्येक घरमा दुध पाल्ने गाई छ, तर दुध नबिकेको रेकर्ड छ त छैन नि, नहुने भने छँदै छैन, छँदै छैन।
बिक्री नहुने बजारमा पनि भन्ने हुँदै हुँदैन होइन। अब तपाईँले यही पेसा अँगालेर व्यवसाय गर्न थाल्नुभएको चाहिँ कति भयो यहाँले?
मैले लगभग 62 सालदेखि हो, मैले 67 सालमा घरेलु साना उद्योगमा दर्ता गरेको हो। त्यहाँदेखि निरन्तर रूपमा म व्यावसायिकमै छु सर।
जस्तो अघि कुरा गर्दै गर्दा तपाईँले अब मौरीलाई चाहिँ जे होस् मह उत्पादनको लागि विशेष गरी होइन, तोरी, चिउरी, त्यो बाहेक अरू के के चाहिँ हुनु
हजुर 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 हजुर। तोरी, चिउरी, अनि त्यस पछाडि फापर, सूर्यमुखी, अनि त्यस पछाडि भनेको मह दिने लिची, आँप मा अत्याधिक मह लाग्छ, मह लाग्ने चिजहरू।
जेमा चाहिँ फुल हुन्छ?
अनि जङ्गलको भने त अब धेरै हुन्छ। अब त्यो के भन्छ सिसौमा पनि मह लाग्छ, त्यस पछाडि रुदिलोमा मह लाग्छ। अब जङ्गलको घरको छेउछाउमा अब मलिलो जग्गा हुन्छ, त्यहाँ रुदिलो प्रशस्त हुन्छ होइन। अलिकति मलिलो ठाउँमा चाहिँ रुदिलो हुन्छ, तर बनमारा पनि ती हुनाले गर्दाखेरि बनमारालाई चाहिँ अलिकति न बनमारा भन्ने चिज यस्तो हो, न त बाख्राले खान्छ न वस्तुहरूले खान्छ होइन। रुदिलो जतिको मलिलो पनि हुँदैन, रुदिलो छिटोभन्दा छिटो कुहुन सक्छ र मल पनि यस्तो सोत्तर गाईबस्तुलाई लगाइदियो भने छिटो हुन्छ र त्यो एकदमै मह पनि उपयुक्त हुन्छ। त्यो पनि हेर्नुपर्ने हुन्छ। अब म त्यो देख्छु, अब आफूले भनेर त केही हुँदैन होइन। जडीबुटी पनि हो एउटा रुदिलो भन्ने,
जडीबुटीको पनि काम भयो सँगै यता।
घाउहरूमा निचोरेर पनि लाउन सकिन्छ त्यो भनेको।
जस्तो जस्तो अब यहाँनिर तपाईँले चाहिँ जस्तो कसैलाई होइन बिक्री वितरण गर्नु पर्दाखेरि घारको के कति हुन्छ मूल्य?
घारको मैले अस्ति भनौँ यो सिजन अनुसारको सर, सिजनमा जस्तै मह लाउने सिजनमा मह सुरुवात भयो अलिक महँगो पर्छन् होइन।
हजुर।
अनि अब हामीले बिउ दिने भनेको खास गरी उनीहरूलाई व्यावसायिक बन्नको लागि बिउ वितरण गर्ने कुरा हो खास गरी, त्यतिखेर हामीले सस्तो पर्छ। तर मह लाउने सिजनमा चाहिँ उनीहरूले आमदाम लिने गरी किन्ने बित्तिकै आमदाम लिने गरी भनेदेखि लगभग डबलै फरक पर्न जान्छ। अब अस्ति हामीले 1500 रुपियाँ फ्रेम बेचियो होइन, बेचियो थुप्रै मैले बेचेँ।
हजुर।
अब 50-55 गोला मौरी बेच्दाखेरि 7-7 फ्रेमको दरले मैले बेचेको हो।
हजुर।
अनि अब पछि यही नै मौरी 1500 होइन 1000 रुपियाँ फ्रेमले पाउँछ, 900 रुपियाँ फ्रेमले पाउँछ।
ए त्यो चाहिँ सिजन र अफ सिजन भएर हुन्छ होइन?
अफ सिजन त्यसरी हुन्छ। त्यो मौरी पनि मौरी लगेर एकदम बढ्ने चान्स हुन्छ। अब चैतमा लगेको मौरी बढ्छ जेठसम्म।
एउटा बक्सामा कतिवटासम्म फ्रेम राख्न सकिन्छ?
10वटा फ्रेम अट्छ सर। अनि यसलाई सुपर पनि लाउन मिल्छ।
सुपर भन्नाले?
सुपर भन्नाले यो खप्ट्याउन पनि मिल्छ। तर मैले चाहिँ अब ध्वनिलाई अप्ठ्यारो हुन्छ।
ए हजुर।
ध्वनि अब यो चाहिँ मौरी एकै ठाउँ नभएर अब जहाँ अगुवा पछुवा हेरेर सार्नुपर्ने हुनाले अलिक ध्वनि हाम्रो यो ठाउँमा चाहिँ अब लङ टाइमसम्म हुँदैन सर, लङ टाइमसम्म हुँदैन। अब जहाँ पछुवा छ त्यतातिर कुदाउने हुनाले गर्दाखेरि म चाहिँ सुपर अब लाउँथेँ पहिले पहिले, अब अहिले चाहिँ अब धेरै मौरी अब ध्वनि गर्नलाई अप्ठ्यारो, छिटोभन्दा छिटो आफूलाई गर्नुपर्छ, त्यही भएर सुपर बेगरै छ, 10वटा हुन्छ यो चाहिँ सर।
हजुर। विशेष गरी यो मौरी निकाल्ने सिजन चाहिँ अब पुस माघ फागुन होइन यिनीहरू चैतसम्म हुन्छ।
चैतसम्म हो। हजुर हजुर।
त्यहाँभन्दा उता चाहिँ के गरी हुन्छ यसको?
यसलाई भनेको जेठसम्म यो आफै मौरी बाँच्न सक्छ।
हजुर।
अनि असारदेखि यसलाई चाहिँ चिनी खुवाउनु पर्ने हुन्छ।
ए हजुर।
अब चिनी खुवाएर त्यसलाई काट्न त काटिँदैन, तर मान्छेले कतिले चाहिँ अब नबुझेर काट्छ, म चिनी खुवाउँदै थियो भन्छ यताउति होइन। अब मलाई थाहा छैन चिनी खुवाएर काटेको चाहिँ म होइन। अब असारदेखि चिनी खुवाएको लगभग असोज कार्तिकसम्म चिनी खुवाउँदै राख्नुपर्ने हुन्छ, काट्नु मिल्दैन। मौरी चिनी खुवाउँदा खुवाउँदै पनि नकाटिकनै मौरी असोज कार्तिक हुँदाखेरि अब धेरै घट्छ, त्यसको सङ्ख्यामा घट्छ, घारै घट्छ, त्यस्तो हुन्छ। अब त्यो चिनी मह काट्ने कुरो झन् साह्रो अलिअलि भएको बच्चा पनि काट्यो भने त मर्छ, अनि त्यो गोलै खत्तम हुन्छ, त्यो हुने सम्भवै हुँदैन सर,
जस्तो अब यो मौरी पाल्दाखेरि अथवा भनौँ अरू व्यवसायमा त अलिकति जोखिम हुन्छ नि त, यसमा त्यस्तो छैन?
हुँदैन त्यस्तो। कुनै व्यवसायमा जोखिम हुँदैन मेरो विचारमा चाहिँ है। मेरो विचारमा जस्तै यो मौरीमा अब हुन त म स्वयं खुद आफू खटेको हुन्छु, तर कुनै अरू व्यवसाय गर्न पनि सकिन्छ।
हजुर।
अब आफूले चाहिँ आफू मात्रै भएर आफ्नो सहायक चाहिँ उत्पादन गर्नु पर्यो क्या। अब आफ्नो सहायक उत्पादन भए पछाडि ऊ म छुइनँ, गर्नु त गर्दैछ, तर पनि म हेर्नु त हेर्नै पर्छ, मैले हेर्नु त हेर्नै पर्छ।
जस्तो यो
उत्पादन हुँदैछन् अब केटाहरू।
महको लागि चाहिँ अब हामी जस्तो सर्वसाधारणहरू चाहिँ अलिकति विज्ञ नभएर पनि होला धेरै कठिनाइहरू आउँछ क्या। त्यो मह किन्दाखेरि डुप्लिकेट कसरी थाहा पाउने, ओरिजिनल कसरी थाहा पाउने होइन, त्यो चाहिँ यो कसरी छुट्याउने कुनै केही आइडियाहरू हुन्छ कि कसो?
म अब हामी मौरी पाल्ने र धेरैतिर घुमाइरहने र धेरै कुराहरू अवलोकन गरिरहने मान्छेहरू चाहिँ महको स्वाद गन्धहरू थाहा पाउँछौँ, चाख्दा पनि थाहा पाउँछौँ। लगभग लगभग यो स्रोतको यहाँबाट काटेको मह यो यसको बोट बिरुवा बेसी थियो र त्यहाँ त्यस्तो ठाउँमा काटेको हुनुपर्छ यो मह भनेर हामी अन्दाजी समेत गर्छौँ होइन। अब नयाँ नयाँले त अब गाह्रै हुन्छ, नयाँ नयाँलाई त अब के गर्न सकिन्छ भने अब त्यो पानीमा चाहिँ मह लगाइदियो, लगाइदिएर चाहिँ 5-7 दिनसम्म मह घोलिएन, ती नै मुनि बसिरहेको माथि गुलियो आएन भने त्यसरी पनि चिन्न सकिन्छ।
त्यो त अलिक लामो प्रोसेस भयो। जस्तो कसैले घरमा होइन डुलाउँदै ल्याएको हुन्छ नि बिक्रीको लागि, चिनिँदैन?
त्यो त्यसरी त त्यो चिनिँदैन सर। त्यो मान्छेले त्यो गरेको मात्रै सलैबाट पनि चिनिँदैन। त्यो
अरू कुकुरलाई खाना दिने भन्ने कुराहरू पनि आएको हुन्छ।
कुकुरलाई खाना दिने हो, बरु कुकुरले अनुसन्धान गर्न सक्ला है, किनभने चिनी खाला त्यसले, मह चाहिँ सर्किन्छ भनेर नखान सक्छ है। मह त कुकुरले निश्चित मेरो विचारमा सोचमा पनि खाँदैन, त्यसले खानेकुरै भन्दै भन्दैन, त्यसले खायो भने पनि सर्किन्छ, त्यो ल्याप ल्याप गरेर खानेकुरा हो, त्यो भएर त्यो सर्किन्छ। मान्छे त अलिक हतार खायो भने सर्केर हिरिक हिरिक गइन्छ।
हुन्छ सर, ल हाम्रो लागि समय छुट्याइदिनु भयो, निकै व्यस्त हुनुहुन्थ्यो, यहाँ मौरी काट्ने कामहरू पनि भइरहेको छ होइन।
हुन्छ हुन्छ, हजुर हजुर।
अहिलेलाई यहाँ कतिवटा घार छ भन्नुभयो अहिले तत्कालै?
अहिले यहाँ 55 गोला मौरीहरू छन् सर।
55 गोला। अब यसरी यो काट्दै गर्दाखेरि लगभग तपाईँको अनुमानमा कति किलो अहिले चाहिँ हनी निक्लिएला?
हजुर सर, लगभग यहाँ 300 किलोसम्म म निक्लाइला सर,
निक्ल्यो। हुन्छ सर, ल हाम्रो लागि समय छुट्याइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
200-300 सर।
अन्तमा केही भन्न चाहनुहुन्छ यहाँ?
अन्तमा म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब जसले हेरिरहनु भएको छ तपाईँहरू पनि एउटा मौरी पाल्नको लागि तपाईँहरूले गर्नुहोस् र राम्रो पेसा रहेछ भन्ने तपाईँहरूले थाहा पाउँदा हुन्छ। र अर्को कुरो के भनेदेखि यो बोट बिरुवाहरू पनि हरेक वन समुदाय र सरकारले पनि जस्तै अब अनावश्यक जुन पाए त्यही रुखलाई नलगाएर होइन, जङ्गलमा पनि अब बुढधमेरोहरू बढिरहेछ, जङ्गल बुढधमेरोले र सखुवाले मात्रै ढाकेको छ। अब त्यो त सरकारको मात्रै इन्कम भयो नि त। अनि म के भन्न चाहन्छु, सरकारले पनि त्यो जङ्गलमा पनि अब त्यसले रुख पनि त्यत्तिकै काम दियोस् है, त्यसले टुनको लागि त्यति नै काम दियोस् र नभएर त्यहाँका जनताहरूलाई पनि अब मह होस्, त्यहाँ हरेक कुराहरू खाओस् न होइन। बुढधमेरोकै अन्दाजी गर्नु, त्यो न वस्तुले खान्छ न त त्यसको मौरीले मह लाउँछ होइन। मौरीले मह लायो भने त एकजनालाई मात्रै लाएन नि त होइन, सबैको लागि भयो नि त। हुन्छ, यति नै म भन्न चाहन्छु।
हस् सर, हस्, धन्यवाद।
हुन्छ हुन्छ, नमस्कार, धन्यवाद।